नमस्कार दर्शकवृन्द, एनपी अनलाइन टिभीको कार्यक्रम शैक्षिक दर्पणमा स्वागत छ। म कविता कार्की। हामी यस कार्यक्रममा समसामयिक शैक्षिक विषयवस्तुको बारेमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आज हामीले काठमाडौँको चाबेल चोकमा रहेको प्रेस्टिज मिडिया एवं पिएमसी रेडियोका डाइरेक्टर एवं व्यवस्थापन समितिका अध्यक्ष, साथै बहुप्रतिभा भएका चर्चित पत्रकार एवं सञ्चारकर्मी अग्नि प्रसाद भट्टराईलाई यस कार्यक्रममा अतिथिको रूपमा निम्त्याएका छौँ। आज हामी उहाँसँग विशेष गरेर प्रेस्टिज मिडिया एवं पिएमसी रेडियोको समग्र शैक्षिक र आर्थिक विषयवस्तुको बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। एनपी अनलाइन टिभीको कार्यक्रम शैक्षिक दर्पणमा यहाँलाई स्वागत छ।
धन्यवाद कविताजी।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ, अहिलेसम्म चाहिँ ठिकै छ।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि अब त्यही हो, प्रेस्टिज मिडिया अब जुन ट्रेनिङ दिने गर्दछ त्यो ट्रेनिङतिरै व्यस्त छु। भाषण कला, उद्घोषण कला, रेडियोतिर, पिएमसी टिभीतिर त्यस्तै छु।
यहाँले केही महिना अगाडि म्युजिक भिडियो निर्माणको निर्देशक पनि हुनुभएको छ। यहाँलाई धेरै धेरै बधाई छ।
धन्यवाद कविताजी।
यहाँले प्रेस्टिज मिडिया कति सालमा स्थापना गर्नुभएको?
यो 2066 सालमा स्थापना भएको थियो प्रेस्टिज मिडिया र अहिले 2066 सालदेखि आजसम्म पनि निरन्तर रूपमा सेवा दिँदै आइरहेको छ।
जुन कुनै पनि संस्था सुरुमा सञ्चालन गर्दाखेरि 6 महिनादेखि 1 वर्षसम्म चाहिँ जुन भाडा तिर्न पनि सक्ने स्थिति हुँदैन भनेर भनिरहनुहुन्छ धेरै यस्ता सङ्घ संस्थाहरू खोल्नेहरूले, यहाँलाई चाहिँ के भयो त्यस्तो?
मैले चाहिँ 1 वर्ष मात्रै होइन, 3 वर्षसम्म चाहिँ यो प्रेस्टिज मिडिया सञ्चालन गरिसकेपछि मलाई भाडा तिर्न गाह्रो भएको थियो। र पनि जीवनमा हरेस खानु हुँदैन, धैर्यता गर्नुपर्छ, इमान्दारिताका साथ काम अगाडि बढाउनुपर्छ भन्ने मेरो मानसिकताले गर्दा मलाई बचाइराख्यो भन्नुपर्छ। त्यसैले 1 वर्ष मात्रै होइन, करिब 3 वर्षसम्म नै मलाई भाडा तिर्न कठिन भएको थियो।
यो खासै एउटा आर्थिक स्थिति एउटा कमजोर भएको कारणले नै यस्तो भएको कि के हो?
सुरुवाती दिनमा चाहिँ अब म आफै पनि अब 23-24 वर्षको एउटा केटा थिएँ। एउटा गाउँबाट काठमाडौँ आइसकेपछि काम गर्ने सिलसिलामा चाहिँ अब सोचेअनुसार अब हामीले पनि जानेनौँ, मैले पनि जानिनँ भनौँ। त्यस कारणले गर्दाखेरिमा चाहिँ मलाई धेरै गाह्रो भयो, कसरी गर्ने, कसरी कामहरू अगाडि बढाउने भन्ने कुरा गर्न नै गाह्रो भएको कारणले गर्दा मैले चाहिँ भाडा तिर्न पनि नसक्ने स्थिति भएको थियो। पछि पछि बिस्तारै समयले सिकाउँदै गयो, ठक्करहरू खाँदै गयो, चोटहरू पाउँदै गयो अनि धेरै सिक्दै गयो। त्यसपछि अहिले केही राहत मिलेको छ।
जस्तो अब सुरुवाती दिनमा आउनुभएका स्टुडेन्ट र अहिले जुन अब अन्तिम चरण जस्तो भनौँ है, पहिला र अहिलेको तुलनामा स्टुडेन्टहरूको सङ्ख्या कति वृद्धि भइरहेको छ?
अब पहिला पनि स्टुडेन्टको सङ्ख्या भएको भए त मैले 3 वर्षसम्म भाडा तिर्न नसक्ने भन्ने त हुँदै हुन्थेन। पहिलाहरू विद्यार्थी एकदमै कम हुनुहुन्थ्यो। अहिले चाहिँ अब हामीले विद्यार्थी चाहियो भनेर खोज्नुपर्ने स्थिति छैन। अहिले नाम लिँदै आउनुहुन्छ, प्रेस्टिज मिडिया कहाँ छ भन्दै खोज्दै आउनुहुन्छ। त्यसैले गर्दाखेरिमा पहिला र अहिले आकाश जमिनको फरक भइसकेको छ।
यहाँले जुन प्रेस्टिज मिडिया स्थापना गर्नुभन्दा पहिला कुन कुन मिडियामा आबद्ध भएर काम गर्नुभएको थियो?
कुन कुन मिडिया भन्दा पनि मैले अब 2060 सालबाट चाहिँ श्रीनगर एफएम 93.2 मेगाहर्ज पाल्पाबाट चाहिँ मैले रेडियो यात्रा सुरुवात गरेको थिएँ। त्यसपछि विभिन्न नेपालभरिका विभिन्न रेडियो माध्यमहरूमा जस्तै श्रीनगर के अरे काठमाडौँ आइसकेपछि सिजिएमसी एफएममा पनि केही समय काम गरेँ, राजधानी एफएममा काम गरेँ, धेरै ठाउँमा भौतारिएँ अनि मात्रै यो प्रेस्टिज मिडिया खोलेको हो।
जस्तै यहाँले रेडियोको मात्रै कुरा गर्नुभयो, टेलिभिजनहरूमा चाहिँ काम गर्नुभएको थिएन?
टेलिभिजनमा चाहिँ पहिला अहिलेको माउन्टेन, त्योभन्दा पहिला एउटा एनबिएक्स भन्ने, एनबिएक्स टेलिभिजन भन्ने थियो, त्यसमा चाहिँ केही समय काम गरेको थिएँ। त्यसपछि मैले यो संस्था खोलेँ। संस्था खोलिसकेपछि म बाहिरतिर चाहिँ त्यति काम गर्न जाने फुर्सद पनि भएन र अहिले आफैले अब रेडियो कार्यक्रम, टेलिभिजन कार्यक्रमहरू चाहिँ उत्पादन गर्ने जमर्को गरिरहेको छु।
मलाई प्रेस्टिज मिडिया स्थापना गर्नका लागि घर परिवारबाट के कस्तो साथ र सहयोग गर्नुभएको थियो?
अब घर परिवारबाट कुरा गर्नुहुन्छ भने उहाँहरूले त पढाउनुपर्छ, छोरालाई मास्टर बनाउनुपर्छ, डक्टर बनाउनुपर्छ भन्ने चाहना राख्नुहुन्थ्यो। तर उहाँहरूको सोचभन्दा म भिन्न प्रकृतिको मान्छे थिएँ। त्यसैले गर्दाखेरिमा यो प्रेस्टिज मिडिया खोल्दै गर्दाखेरि केही न केही त सहयोग भएको छ, तर जुन किसिमबाट मनैदेखि साथ दिने कुरामा चाहिँ त्यति भएको छैन। तर पनि धेरै साथहरू चाहिँ पाएको छु, बुवा आमाले साथ दिनुभएको छ, तर सोचे अनुरूप चाहिँ साथ दिनुभएको थिएन पहिला चाहिँ। अब चाहिँ अहिले चाहिँ अब यो क्षेत्रबाट पनि छोराले केही गर्न सक्ने रहेछ भनेर अहिले चाहिँ धेरै साथहरू समर्थन गर्नुहुन्छ, साथ दिनुहुन्छ, समर्थन गर्नुहुन्छ।
भनेपछि जति सोच्नुभएको थियो त्यति धेरै चाहिँ दिन सक्नु
मलाई त्यो धेरै अपेक्षा पनि गर्ने खालको मान्छे होइन म। एउटा छोरो भएर जन्मिसकेपछि बुवा आमाले गरिदिएर मैले गर्नुपर्छ भन्ने मान्यता राख्ने खालको मान्छे पनि होइन। म सानैदेखि चाहिँ केही गर्नुपर्छ, आफैले गर्नुपर्छ, आफ्ना लागि आफैले बाटो कोर्नुपर्छ भन्ने सोच्ने भएको हुनाले पनि मैले धेरै अपेक्षा गरेको थिएन। तर मलाई अप्ठ्यारो पर्दाखेरि चाहिँ बुवा आमाको सहयोग भइदिए हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो कहिलेकाहीँ। त्यति बेला अलिअलि सहयोग पनि पाएको छु।
प्रेस्टिज मिडिया स्थापना गर्नुपर्छ भन्ने प्रेरणा यहाँलाई आफैले गर्नुभयो कि कसैले त्यस्तो यस्तो गर्नु भनेर दिनुभयो?
मेरो मनको कुनाबाट मैले केही काम अब गर्नै पर्ने हुन्छ, कि त अब वल्ला घरको रामे पल्ला घरको श्यामे जस्तै लाहुर जानु पर्यो, होइन भने नेपालमा बसेर केही गर्ने सोच राखिसकेपछि त केही न केही त गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि मैले यो प्रेस्टिज मिडियाको स्थापना गरेको हुँ। मेरो आफ्नै मनबाट आएको सोच हो यो। यो सोच चाहिँ अहिले भर्खरै यति वर्षपछि चाहिँ बल्ल सार्थक हुँदैछ।
भनेपछि धेरै वर्षको सङ्घर्षबाट चाहिँ अहिले जुन सार्थक भइरहेको छ।
अब सङ्घर्ष त अझै पनि सङ्घर्षै गर्नुपर्छ, अन्त्यसम्म पनि जिन्दगीमा सङ्घर्ष गरिरहनुपर्छ, चुनौती मोलिरहनुपर्छ। यो सामान्य जस्तो लाग्छ, यो सामान्य जीवनमा आउने यो सामान्य चरणहरू जस्तो लाग्छ कविताजी।
काठमाडौँ उपत्यकामा भाषण कला आरजे भिरजेको तालिम दिने संस्थाहरू त धेरै छन्, तर पनि भाषण कलाको तालिम दिनेमा यहाँ टप 10 भित्रमा पर्नु भएको छ। यहाँले कस्तो महसुस गर्नुभएको छ?
मलाई टप 10 भित्र पारिदिनु भयो, हाम्रो संस्थालाई टप 10 भित्र तपाईँले पारिदिनु भयो, निकै खुसी लागेको छ। हामी पनि यसलाई कसरी हुन्छ अझ परिष्कृत ढङ्गबाट अगाडि बढाउने, यसलाई देशव्यापी रूपमा यो भाषण कलालाई विकास गर्दै लैजाने भन्ने मैले सोच लिएको छु। तपाईँले जुन टप 10 भित्रको कुरा गर्नुभयो, मलाई निकै खुसी लाग्यो तपाईँको कुरा सुनेर। मलाई त थाहा पनि छैन म कहाँ पर्छु भन्ने कुरा। खोइ अब यो कसले निकालेको आँकडा हो, त्यो त डाटा हो, त्यो मलाई थाहा भएन। तर जे होस् प्रयास चाहिँ गरिरहेका छौँ, राम्रो गरौँ भन्ने, केही फरक गरौँ भन्ने सोच चाहिँ राखिरहेका छौँ।
जस्तै यहाँ त एउटा भाषण कला आरजे भिरजेको तालिम दिएर चाहिँ एउटा संस्था खोलेर बसिरहनु भएको छ, तर जुन पछिल्लो समयमा युवाहरू त धेरै विदेश जाने र जुन पछि निर्वाचन भयो, जुन 20 वर्ष पछाडि स्थानीय तहको निर्वाचन भयो होइन, त्यसमा पनि कतिले अब सरकारी जागिरै छोडेर जस्तो टिचरहरूको कुरा गरौँ होइन, स्कुलहरूमा राजीनामा दिएर चाहिँ एउटा निर्वाचनमा नेता बन्न गइरहनु भएको छ। त्यस्तो हुँदाहुँदै यहाँलाई चाहिँ त्यस्तो केही महसुस लागेन, त्यतातिर जाउँ भन्ने सोच लागेन?
मैले राजनीति गर्नु नै पर्छ भन्ने सोच सबैमा हुन्छ भन्ने छैन। मैले पनि एउटा समाजसेवाकै सुरुवात गरेको छु। म पनि समाजलाई बदल्नुपर्छ भन्ने सोच राख्ने मध्येकै पर्दछु। त्यसैले मैले अब अहिलेसम्म एउटा चाबेल चोकको कोठाभित्र भाषण कलाको अफिस खोलेर बसेको थिएँ भने अब समाज परिवर्तनको लागि भन्दै म यो एउटा कोठाको घेराभित्रबाट चाहिँ निस्किएर गाउँ गाउँमा जान चाहन्छु। ती बुढाबुढी आमाहरूदेखि लिएर शिक्षक विद्यार्थीदेखि लिएर हरेकलाई बोल्ने कला सिकाउन चाहन्छु। जुन भाषण कला नेपालमा 90% मान्छे पढेको मान्छे पनि मञ्चमा गएर बोल्न सक्दैन।
राजनीतिमा गएर झन्डा उठाउन मन चाहिँ यहाँलाई छँदै छैन।
अहिलेसम्म पनि म कुनै पार्टीको न कुनै कार्यकर्ता हो, न मैले कुनै ट्याग भिरेको छु, न कुनै पत्रकारिताभित्र पनि प्रेस युनियन, प्रेस चौतारी विभिन्न जुन संस्थाहरू छन् त्यसमा पनि म लागेको छैन। म एउटा स्वतन्त्र रूपमा पत्रकारिता गरिरहेको छु। भविष्यमा चाहिँ अब 40 कटेपछि फेरि समयले माग गरेछ भने पक्कै पनि राजनीतिमा छिर्नेछु जस्तो लाग्छ। अझै 10 वर्ष मैले त्यस सम्बन्धी केही सोचेको छैन।
भनेपछि सोच चाहिँ छ राजनीतिमा जाने।
समयले मागेछ, भोलि मेरो खाँचो भएछ देशलाई भने राजनीति गर्नुपर्छ जस्तो लागेछ मनलाई।
यहाँ त एउटा पश्चिमको पाल्पामा जन्मिनुभयो र एउटा बाल्यकाल उतैबाट बिताएर जुन एसएलसी पनि सायद उतैबाट दिनुभयो होला। प्लस 2 कहाँबाट गर्नुभयो?
प्लस 2 पनि मैले पाल्पाको मिलेनियम उच्च माविबाट गरेको थिएँ। 11 कक्षा मैले अर्कै स्कुलमा पढेको थिएँ। 12 कक्षा आदर्श उच्च माविमा चाहिँ 11 कक्षा पढेको थिएँ। 12 कक्षा चाहिँ यता मिलेनियम तानसेन सदरमुकाममा पढेको थिएँ। त्यसपछि चाहिँ काठमाडौँतिरको यात्रा सुरुवात भएको थियो।
अनि यहाँले जुन ब्याचलर कहाँ पढ्नुभयो?
मैले म्यानेजमेन्ट पढेको छु, पशुपति क्याम्पसमा पढेको थिएँ। बिबिएस चाहिँ, त्यसपछि बिबिएस चाहिँ मलाई चाहिँ अप्ठ्यारो लाग्थ्यो कमर्स विषय चाहिँ, अनि मैले छाडिसकेपछि फेरि आरआर क्याम्पसमा गएर म भर्ना भएँ पत्रकारिता। आरआर क्याम्पसबाट पत्रकारितामा ब्याचलर गरेँ। अहिले चाहिँ मास्टर अझै सकेको छैन,
मास्टर सक्नुभएको छ।
अध्ययन गरिरहेको छु। अब यता लतिर पनि भर्ना भइरहेको छु।
भनेपछि यहाँले चाहिँ प्लस 2मा चाहिँ म्यानेजमेन्ट पढ्नुभयो।
प्लस 2मा पनि म्यानेजमेन्ट पढेको थिएँ, ब्याचलरमा पनि म्यानेजमेन्ट पढेको थिएँ, फेरि ब्याचलर चाहिँ फेरि पत्रकारितामा पनि पढेको थिएँ। अब डिग्री पनि गर्दैछु।
अनि यहाँलाई कस्तो लाग्यो जुन अब प्लस 2 पनि जुन म्यानेजमेन्टमा पढ्नुभयो र एक्कासी तपाईँ चेन्ज भएर चाहिँ अब पत्रकारिता पढिरहनु भएको छ, कस्तो लाग्छ?
मेरो बुवा चाहिँ क्याम्पस चिफ हुनुहुन्थ्यो, प्लस 2को प्राचार्य हुनुहुन्थ्यो होइन।
अनि उहाँले चाहिँ त पढे पनि यही कमर्स पढ, नपढे पनि यही कमर्स पढ भन्ने कारणले गर्दा नै मैले जबरजस्ती कमर्स पढेको थिएँ र जबरजस्ती ब्याचलर पढ्न पनि बाध्य भयो। तर मैले जब बुझ्ने भयो यो मेरो लागि यो विषय त्यति उपयुक्त छैन, मलाई आउँदै आउँदैन, तारा धेरै ताराहरू चाहिँ सँगाल्नुभन्दा मैले आफ्नो विषय चाहिँ गर्नुपर्छ। पत्रकारिता मलाई पढ्न मन छ भने मैले पत्रकारिता पढेँ, त्यसपछि तारा बटुल्नु पनि परेन, म सरासर पास भएँ। त्यो चाहिँ आफूले चाहेको विषय पढ्यो भने चाहिँ सजिलो पनि हुँदैछ जस्तो लाग्यो।
यहाँलाई पत्रकारिता विषय कस्तो लाग्छ?
एकदम रमाइलो लाग्छ। जस आफूले पनि धेरै ज्ञान गुण पाइने र अरूलाई पनि आफ्नो सूचना समाचार सम्प्रेषण गर्न पाइने निकै रमाइलो पेसा जस्तो लाग्छ।
प्रेस्टिज मिडिया जस्ता संस्था प्रत्येक वर्ष विभिन्न किसिमका संस्थाहरू स्थापना भइरहेका छन्। अन्य संस्थाहरूको तुलनामा यस मिडियाको के विशेषता रहेको छ?
हामी विशेष गरी भाषण कलाको सवालमा चाहिँ हामी 90% जो व्यक्तिहरू यहाँ पढ्न आउनुहुन्छ उहाँहरूलाई हामी ग्यारेन्टीका साथ बोल्न सक्ने बनाउँछौँ र रेडियो टेलिभिजनमा बोल्न चाहनेहरूका लागि चाहिँ करिब करिब 60-70% व्यक्तिहरूलाई चाहिँ हामीले साँच्चीकै काम गर्न सक्ने बनाउँछौँ। यहाँको मुख्य विशेषता भनेको यति हो, यहाँ फुल प्र्याक्टिकल कोर्स हुन्छ। रेडियोको लागि पनि फुल प्र्याक्टिकल, टेलिभिजनको कोर्सको लागि पनि फुल प्र्याक्टिकल र त्यस्तै गरी भाषणको लागि झन् फुल प्र्याक्टिकल कोर्स हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ आइसकेपछि विद्यार्थीहरूले आफ्नो चाहनालाई चाहिँ पुरा गर्न सक्नुहुन्छ। यहाँको विशेषता भनेको त्यही हो।
यहाँले जुन एउटा एक महिना डेढ महिनाभित्र चाहिँ जुन कोर्स चाहिँ कम्प्लिट हुन्छ भनेर चाहिँ स्टुडेन्टहरूलाई भनेर भन्नुहुन्छ होइन, यदि तपाईँले जुन एक महिना डेढ महिनाभित्र जुन कोर्स कम्प्लिट भएन त्यतिभित्र पनि उहाँले जान्न सक्नु भएन भनेदेखि यहाँले के गर्नुहुन्छ? उनीहरूलाई डबल पैसा लिएर सिकाउनुहुन्छ?
हामीले सबै विद्यार्थी फर्स्ट हुन्छ भन्ने हुँदैन। कक्षामा कोही विद्यार्थी फर्स्ट हुन्छ, कोही विद्यार्थी लास्ट हुन्छ। र पनि हामीले चाहिँ विद्यार्थीलाई चाहिँ सिकाएर पठाउन पाए हुन्थ्यो, उसले जानेर कतै गएर रेडियो टेलिभिजनमा काम गरेको देख्न पाउँदा त्योभन्दा आनन्द हामी शिक्षकहरूको लागि केही पनि हुन सक्दैन। त्यसैले मैले एक महिना भनेर पढाए पनि मैले 2-3 महिनासम्म पनि विद्यार्थीलाई आउने चान्स दिएको छु। तर 2-3 महिना सिक्दाखेरि पनि प्रगति नगरेको विद्यार्थीहरू पनि हुनुहुन्छ, एक महिना सिक्दाखेरि पनि राम्रो गर्ने विद्यार्थीहरू पनि हुनुहुन्छ। त्यसैले हामीले डबल पैसा लिएका छैनौँ। सकेसम्म चाहिँ जानोस् भन्ने नै हाम्रो चाहना हुन्छ। बरु थप थप गरेर 2-4 दिन थपेर पढाउँछौँ, तर सबैले जान्दछ भन्ने चाहिँ हुँदैन। मैले भनिहालेँ नि, भाषण कलाको सवालमा लगभग लगभग जान्ने बनाउन सक्छौँ, तर रेडियो टेलिभिजनको विद्यार्थीहरूलाई चाहिँ कहिलेकाहीँ हामीले 2 महिना 3 महिना पढाउँदाखेरि पनि नसक्ने स्थिति चाहिँ रहने रहेछ। तर सबैमा त्यो नियम लागू हुँदैन।
जुन यहाँ भाषण कला आरजे भिर्जेको तालिम लिन त लगभग 75वटै जिल्लाबाट आउनुहुन्छ जस्तो लाग्छ स्टुडेन्टहरू है। अनि यहाँले जुन एउटा शिक्षित बनाएर पठाउनुहुन्छ या अब कतिले त भनिसक्नुभएछ बुझ्नु पनि हुन्न, धेरै बुझाउन गाह्रो पनि हुन्छ, विभिन्न किसिमका समुदायबाट आउनुहुन्छ, जस्तै कुन कुन जुन क्षेत्री बाहुन हुन्छ, अब तामाङहरू हुन्छ, शेर्पाहरू हुन्छ, तपाईँलाई चाहिँ सबैभन्दा बढी बुझाउन गाह्रो र उनीहरूलाई सिकाउन गाह्रो चाहिँ कुनलाई लाग्छ, कुन जातिहरूलाई लाग्छ?
जातिहरूको सबैको आफ्नो भाषा हुन्छ, आफ्नो टोन हुन्छ होइन। त्यसैले यो जातिले बोल्न सक्छ त्यो जातिले बोल्न सक्दैन भन्ने त होइन। तर समुदाय र भूगोलको हिसाबले चाहिँ अब बढी जसो चाहिँ यहाँ चाबेलचोकमा आउने मध्ये अब यो बौद्ध क्षेत्र नजिक भएको कारणले गर्दाखेरि पनि शेर्पा समुदायका व्यक्तिहरू बढी आउने गर्नुहुन्छ र उहाँहरूलाई चाहिँ अब उहाँहरूको भाषा त्यस्तै भएर हो कि कुनै कुनै शब्दहरू उच्चारण गर्न कठिन हुन्छ, अलिकति गाह्रो हुन्छ कि जस्तो लाग्छ शेर्पा समुदायका व्यक्तिहरूलाई। त्यस कारणले त्यसै गरी तामाङ, नेवार त्यो समुदायको व्यक्ति जो त्यो भाषा आफ्नो भाषा बोल्ने गर्नुहुन्छ, शेर्पा समुदायकोले नेपाली भाषा बोल्नुहुन्छ भने उहाँलाई गाह्रो हुँदैन, तर आफ्नो भाषा बोलिरहेको व्यक्तिहरूलाई चाहिँ अलिकति नेपाली भाषा शुद्धसँग उच्चारण गर्न थोरै कठिन हुन्छ कि जस्तो लाग्छ। तर पनि उहाँहरूले चाहिँ 1 महिना 1.5 महिना सिकिसकेपछि भाषण कलाको सवालमा चाहिँ आफ्नो समस्या समाधान गर्न सक्नुहुन्छ।
यहाँले जुन एउटा भाषण कला सिकाउने ऊर्जा चाहिँ कहाँ एउटा हुन्छ नि गुरु हुन्छ नि जस्तो सिकाउने होइन, कसले त्यस्तो सिकाएर चाहिँ यहाँ अब हुन्छ देशव्यापी रूपमा अगाडि बढिरहनु भएको छ भाषण कला सिकाउनेमा होइन, कस्तो लाग्छ?
मेरो मनको अन्तस्करणबाट समाजमा धेरै कलेजहरू खुलेको देखेँ, कतै म्यानेजमेन्ट पढाइ हुने, कतै साइन्स पढाइ हुने, अनि कतै चाहिँ अलग अलग फरक फरक खालका विषय पढाइ हुने। तर मैले यो नेपालमा मात्रै होइन, धेरै ठाउँमा यो भाषण कला पढाउने, बोल्न सिकाउने ठाउँहरू चाहिँ मैले देखिनँ। त्यसपछि म आफैलाई पनि म रेडियोमा काम गरिसकेपछि पनि मञ्चमा गएर बोल्दाखेरि कता कता कठिन भएको महसुस गर्छेँ धेरै पहिला पहिला। त्यसपछि मैले सोचेँ, मैले रेडियोमा त बोल्छु कुनामा बसेर, अगाडि प्राविधिक हुन्थ्यो, प्राविधिकको अगाडि बस्दाखेरि त लाखौँलाई चाहिँ आवाज सुनाउँदा कुनै गाह्रो हुन्थेन, तर कहिलेकाहीँ त्यही मञ्चमा गएर बोल्दाखेरि मलाई नै गाह्रो भएको महसुस हुन्थ्यो। मैले त्यति बेला नै सोचेँ, अह अब यो चिजलाई मैले विकास गर्नुपर्छ, मैले मात्रै होइन यो देशभरि नै यसको विकास गर्नुपर्छ भन्ने सोचेर चाहिँ यो प्रेस्टिज मिडियाको जन्म दिएको हुँ र त्यही अनुरूप म अहिलेसम्म बढिरहेको छु। सिक्ने कुरामा चाहिँ मैले आफूले आफैलाई अभ्यास गराएको हुँ र यो सिक्ने ठाउँ चाहिँ मैले सिक्दै गर्दा कहीँ पनि थिएन भाषण कला भनेर। अहिले बरु दुई चार ठाउँ खुलेको देखेको छु भाषण कलाकै सवालमा। आरजे भिजे त धेरै ठाउँमा छ, तर भाषण कला सिकाउने ठाउँहरू चाहिँ कमै मात्रै छ, मलाई त्यस्तो महसुस लाग्छ। इमान्दारिता र लगनशीलता, यी तिनवटा चिज चाहिन्छ। मैले त्यसलाई दुःख पाएँ मैले जीवनमा कहिले पनि भनेन, अघि पनि भने, यो धैर्यता गरेको छु मैले, लगनशील भएर काम गरेको छु र इमान्दारिता कहिले पनि गुमाएको छैन। भगवान्ले पनि सायद यदि हुनुहुन्छ भने भगवान् उहाँले पनि माथिबाट हेरेर बस्नुहुन्छ, यो मान्छेले कतिको धैर्य गर्न सक्दो रहेछ, यो मान्छे कतिको इमान्दार छ भनेर हेर्नुहुन्छ। उहाँले उहाँको परीक्षामा पास भइसकेपछि एक दिन अवश्य सफल भइन्छ।
पक्कै पनि। हजुर, यहाँका प्रेस्टिज मिडिया एवं पिएमसी रेडियोप्रतिका भावी योजनाहरू के कस्ता रहेका छन्?
अब मैले अघि पनि भनिसकेको छु, मलाई धेरै विद्यार्थीहरूले पनि भन्ने गर्नुहुन्छ, सर तपाईँ केवल खुम्चिएर बस्नुभयो, चाबेल चोकमा को एउटा कोठाभित्र मात्रै तपाईँ रहनुभयो, तपाईँलाई यो देशको खाँचो छ, तपाईँलाई समाजको खाँचो छ, तपाईँ गाउँ गाउँ जानुपर्छ, तपाईँले धेरै ती मञ्चमा गएर बोल्न चाहनेहरूको तपाईँ एउटा प्रशिक्षक बनेर त्यो ठाउँमा पुग्नुपर्छ, तपाईँ ती ठाउँहरूमा पुग्नुहोस् जहाँ तपाईँको धेरै खाँचो छ भनेर भन्नुहुन्छ। त्यस कारणले गर्दा अब म यो सीमारेखाभन्दा नाघेर, यो एउटा घेराभन्दा बाहिर उठेर म चाहिँ गाउँ गाउँमा गएर यो भाषण कला चाहिँ को विकास गर्न चाहन्छु। जो बोल्न चाहन्छन्, मञ्चमा आफ्नो विचारहरूलाई अभिव्यक्त गर्न चाहन्छन्, तिनीहरूलाई चाहिँ थोरै भए पनि राहत दिने प्रयास गरिरहेको छु।
यहाँ त एउटा समाजसेवा र एउटा गाउँको भनौँ जिल्लाकै सेवा गर्ने सोचमा अगाडि बढिरहनु भएको छ। यो सम्भव चाहिँ कति महिना लाग्ला, कति वर्ष लाग्ला कि कति लाग्छ जस्तो लाग्छ यहाँलाई?
अब सुरुवात भइसकेको छ होइन, अहिले चाहिँ 75 जिल्लाका मान्छे ती गाउँकै मान्छे अहिले आउने हो, अब उहाँहरूकै गाउँमा जान मात्रै बाँकी हो होइन। त्यसैले अब सुरुवात भएको छ, यो सुरुवात निरन्तर चलिरहन्छ। जीवन बाँचुन्जेलसम्म पैसा कमाउने भन्दा पनि समाजसेवा गरौँ, देशको लागि केही छोडेर जाउँ भन्ने चाहना छ। खाना पुगे त भइहाल्यो नि, त्यही हो, समाजसेवा गर्ने नै इच्छा छ खासमा चाहिँ।
हजुर, यहाँका भावी योजनाहरूलाई शुभकामना दिँदै अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आम श्रोताहरू, आम दर्शकहरू जसरी यहाँ यति प्रतिभा, धेरै प्रतिभा भएको व्यक्ति हुनुहुन्छ यहाँ त होइन, कसरी नजिक बन्ने भन्ने एउटा केही सम्पर्क नम्बर के होला भनेर चाहिँ सोचिरहनु भएको छ, हेरिरहनु भएको छ है हामीलाई, के छ नजिक हुने जुन आम दर्शक छ?
अब चाबेल चोकमा आएर गौशालापट्टि जाँदा दाहिने साइडमा फर्केर हेर्नुभयो भने भाषण कला लेखेको ठुलो साइनबोर्ड उहाँहरूले देख्न सक्नुहुन्छ, हरेक दर्शकवृन्दहरूले देख्न सक्नुहुन्छ। त्यस्तै गरी मेरो अथवा अफिसको नम्बर चाहिँ 4496006 रहेको छ। त्यस्तै गरी मेरो आफ्नो व्यक्तिगत नम्बर पनि रहेको छ, 9851196006 मा चाहिँ सम्पर्क गरेर भाषण कलाको बारेमा बुझ्न सक्नुहुन्छ। त्यस्तै गरी आफ्नो गाउँठाउँमा पनि यस्तो कक्षाहरू आयोजना गर्न चाहनुहुन्छ भने उहाँले सम्पर्क गर्न सक्नुहुन्छ। कविताजी,
पक्कै पनि दर्शकवृन्द, जुन प्रेस्टिज मिडियामा आएर, जुन प्रेस्टिज मिडियामा एवं पिएमसी रेडियोमा आएर जुन अग्निप्रसाद भट्टराई यहाँको सञ्चालक हुनुहुन्छ, व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग जुन एउटा धेरै जानकारी लिन सक्नुहुनेछ र साथै जुन नम्बर पनि, कन्ट्याक्ट नम्बर, सम्पर्क नम्बरहरू सबै भनिसक्नु भएको छ र त्यसको साथै तपाईँ एउटा पत्रकार बन्न कुनै पनि मिडियामा जानको लागि होइन के गरी कसरी जाने भनेर अल्मलिएर बस्नुभएको छ। अर्थात् जुन एउटा राजनीतिमा संलग्न हुनुहुन्छ र राजनीतिमा जाने इच्छा र चाहना तपाईँमा भित्रैदेखि छ र यदि नेता बन्नुहुन्छ भने पनि यहाँ आउनुहोस्, भाषण कलाको बारेमा राम्रोसँग जानकारी लिनुहोस् र क्लास लिनुहोस्। जुन अग्निप्रसाद भट्टराई सरले राम्रोसँग सिकाइदिनुहुन्छ, धेरै कुराको जानकारी तपाईँहरूले लिनुहुन्छ, सम्पर्क गर्नुहोला भन्दै यहाँका भावी योजनाहरूलाई शुभकामना दिँदै आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अन्त्यमा आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा म के भन्न चाहन्छु भने दर्शकवृन्दहरूलाई जुन यो कार्यक्रममा बोल्ने मौका दिनुभएकोमा सबैभन्दा पहिला तपाईँलाई धन्यवाद। दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने वास्तवमा म भाषण कलाकै एउटा प्रशिक्षक भएको कारणले गर्दाखेरि यो पब्लिक स्पिकिङ अथवा भाषण कला चाहिँ हरेकले जान्नुपर्ने कुरा हो, हरेकले जान्नै पर्छ। रेडियो टेलिभिजन भनेको मनको कुरा हो, मनभित्रको चाहना हो भने पब्लिक स्पिकिङ मञ्चमा गएर बोल्ने कुरा चाहिँ आफ्ना मनका अभिव्यक्तिहरू दिने कुरा चाहिँ सबैले जान्नुपर्छ। त्यसैले यो चिज प्रेस्टिज मिडियामै आउनुपर्छ भन्ने छैन। तपाईँहरूले यो कुरा चाहिँ जहाँ हुनुहुन्छ, तपाईँले जहाँ पाएको पर्छ त्यहाँ गएर सिक्नुहोस्। त्यो सिकिसकेपछि तपाईँलाई अगाडि बढ्न जीवनमा धेरै महत्त्व पुग्दछ भन्न चाहन्छु।
हस् त, व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर आम दर्शकको माझमा यति धेरै जानकारी गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद कविताजी, तपाईँलाई पनि।
दर्शकवृन्द, आज हामीले चाबेल चोकमा रहेको प्रेस्टिज मिडिया एवं पिएमसी रेडियोका डाइरेक्टर एवं व्यवस्थापन समितिका अध्यक्ष, साथै बहुप्रतिभा भएका चर्चित पत्रकार एवं सञ्चारकर्मी अग्नि प्रसाद भट्टराईसँग पिएमसी रेडियो एवं प्रेस्टिज मिडियाको बारेमा समग्र शैक्षिक र आर्थिक विषयवस्तुको बारेमा केन्द्रित रहेर कुराकानी गरेका थियौँ। अर्को साता हामी फरक अतिथि, फरक विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ र प्राविधिक संयोजक दिल भुजेललाई विशेष धन्यवाद दिँदै कार्यक्रम शैक्षिक दर्पणबाट म कविता कार्की आज्ञा माग्छु। नमस्कार।